दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
तपाई आँधीबेरीलाई कसरी सम्हाल्दै हुनुहुन्छ? भाग 2। जयमसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 65मा यहाँहरूलाई स्वागत छ। जब तपाईँको बाटोमा आँधीबेरी आउँछ, तपाई ती परिस्थितिहरूलाई कसरी सम्हाल्दै हुनुहुन्छ? यसले या त परमेश्वरमा तपाईँको विश्वास बढाउनेछ या त तपाईँले परमेश्वरमा आफ्नो विश्वासलाई गुमाउनुहुनेछ। मत्तीको पुस्तक 13 अध्यायको 22 पदमा यसरी लेखिएको छ, काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाँधिदिन्छ र त्यो फल नदिने हुन्छ। यहाँ हामी देख्छौँ कि धनको छलले वचनलाई बाँधिदिन्छ। धेरै क्रिस्चियनहरू यो पासोमा पर्छन्। जब तिनीहरू आर्थिक चुनौतीको सामना गर्छन्, तिनीहरू परमेश्वरबाट टाढा जाने र आफ्नो परिवारको आर्थिक दायित्व तिर्न आफ्नै साधन खोज्ने छनौट गर्छन्। शैतानले तपाईलाई आर्थिक सम्पत्ति प्राप्त गर्ने ढोका खोल्न पाउँदा धेरै खुसी हुन्छ, तर यो स्वादिष्ट किराले ढाकिएको माछाको बल्छी जस्तै हो। माछाले किरालाई देख्छ र उत्सुकतापूर्वक त्यसलाई टोक्छ। किराको मुनि लुकेको बल्छी छ भनेर उसलाई थाहा हुँदैन। जब हामी धन खोज्छौँ, यो हाम्रो लागि परमेश्वरभन्दा महत्त्वपूर्ण हुन्छ। यसले हामीलाई परमेश्वरले चाहनुभएको आत्मिक जीवनबाट टाढा लैजान्छ। मत्तीको पुस्तक 13 अध्यायको 23 पदमा यसरी लेखिएको छ, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। प्रिय हो, परमेश्वरले हाम्रो जीवनमा आँधीबेरी आउन दिनुहुन्छ ताकि हामी पत्ता लगाउन सकौँ कि हाम्रो विश्वासको जरा उहाँमा छ कि छैन। यदि हामीले हाम्रो विश्वास अरू कुनै कुरामा छ भनेर पत्ता लगायौँ भने हामीले आफ्नो गल्ती स्वीकार्नुपर्छ, उहाँको क्षमा माग्नुपर्छ र उहाँमाथिको हाम्रो भरोसा बढाउने प्रयास गर्नुपर्छ। यसरी नै परमेश्वरले आफ्ना चेलाहरूलाई आकार दिनुहुन्छ ताकि तिनीहरूले धेरै फल फलाउन सकुन्। प्रेरित 16 अध्यायमा पावल र सिलास परमेश्वरको सेवा गरिरहेका थिए। जब उनीहरूलाई पक्राउ गरियो, पिटियो र त्यसपछि जेलमा हालियो, यो उनीहरूको लागि परीक्षाको मैदान थियो। उनीहरूको जरा कहाँ थियो? के यो परमेश्वरमा गाडिएको थियो वा परिस्थितिमा? उनीहरूले दिएको प्रतिक्रियाबाट हामीले यो जान्न सक्छौँ। प्रेरित 16 अध्यायको 25 पदमा यसरी लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। प्रिय हो, पावल र सिलास किन रमाइरहेका थिए? किन उनीहरू प्रशंसाका गीतहरू गाइरहेका थिए? उनीहरूले भर्खरै भयानक पिटाइ भोगेका थिए। उनीहरू जेलमा बसिरहेका थिए। उनीहरूको खुट्टा साङ्लाले बाँधिएको थियो। जब उनीहरू आँधीबेरीको सामना गरिरहेका थिए, उनीहरूले परमेश्वरलाई आफ्नो पर्याप्तता र शक्तिको स्रोतको रूपमा स्वीकार गर्दै प्रतिक्रिया दिए। प्रेरितको पुस्तक 16 अध्यायको 26 पदमा यसरी लेखिएको छ, तब एक्कासी एउटा ठूलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उक्रिए र सबैका बन्धनहरू खुले। हाम्रो परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा त्यस्तो कुनै पनि परिस्थिति छैन जहाँबाट परमेश्वरले तपाईँलाई बचाउन सक्नुहुन्न। यही परमेश्वरले मुसाको लागि लाल समुद्रलाई विभाजन गर्नुभयो। उहाँले योसेफलाई जेलबाट एक शासकको पदमा उच्च पार्नुभयो, जहाँ उनी सम्पूर्ण राष्ट्रमाथि आधिकारिक थिए। प्रिय हो, जब तपाईँ आँधीबेरीको सामना गर्नुहुन्छ, परमेश्वरसँगको आफ्नो सम्बन्धमा आनन्दित हुन जारी राख्नुहोस्। उहाँलाई तपाईँको पर्याप्तता र शक्तिको एकमात्र स्रोतको रूपमा स्वीकार गर्नुहोस्। तपाईँको हरेक आवश्यकता पूरा गर्न परमेश्वरमा भरोसा राख्ने बानीको विकास गर्न प्रयास गर्नुहोस्। यसले परमेश्वरलाई उहाँको राज्यको लागि तपाईँलाई ठूलो कार्यहरू गर्ने अनुमति दिनेछ, जसले गर्दा तपाईँले प्रशस्त मात्रामा आत्मिक फल उत्पादन गर्नुहुनेछ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शीर्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।